मेरो नाम मथुरा देवी सिंह, पहाड घर मेरो बझाङ, म बझाङको सिंह हो। यहाँ मेरो घर फुलबारी उपनगरपालिका वार्ड नम्बर 19 हो। यो समस्या फुलबारीको तिनै वडाको छ। तिनै वडामा पानी छैन, खाने पानी छैन। हामीले ट्युबवेलको धाराको पानी खाइरहेका छौँ। ट्याङ्की बनेका छन् 14, 18, 19मा। धेरै वर्ष भइगयो, 12-13 वर्ष भइसक्यो। ट्याङ्की पुराना भइसक्यो, गाडेका पाइप खियाले खाइसक्यो, तर हामीले पानी खान पाएका छैनौँ। यो सरकार, यो केन्द्रीय सरकारले दिने हो यो पानी भन्छन्। केन्द्रीय सरकारले के हेरेको छ? हामी केन्द्रीय सरकारको जनता होइन कि? हामी काहीँ भारतबाट आएर बसेको हो कि काहीँ भोटानी शरणार्थी हो कि के हो? हामीलाई पानी दिँदैन। त्यो कि त त्यो ट्याङ्की सञ्चालनमा ल्याउनु पर्यो, तिनै वडाको ट्याङ्की। होइन भने त्यो ट्याङ्की सरकारले उठाएर वा केन्द्रमा कहाँ लैजानुपर्छ, लैजाओस्, हामीलाई त्यो सरोकार छैन। हामी आफ्नै ट्युबवेलको धाराको पानी खाउँला, तर हामीले एकदम पहेँलो, एकदम ज्यान्टी छुने, गनाउने धाराको पानी खाइरहेको छौँ। हामीले चन्दा पनि उठाएका हौँ, हामीले बलबुता पनि गरेका हौँ, हामीले कुनै श्रमदान पनि गरेका छौँ त्यो ट्याङ्कीको लागि। अहिलेसम्म हामीले पानी खान नपाउने के कारण भयो यो ट्याङ्कीको? यसको सरकारले तुरुन्त निकाय गर्नु पर्यो। होइन भने त्यो ट्याङ्की उठाएर लैजानु पर्यो, कि त जनता उठ, यो खनेर फाल भन्नु पर्यो, हामी फालिदिन्छौँ भत्काएर। दिएको चन्दा उठाएको पहिला, अब चन्दा उठाएको जनताले, अब त्यो तिनै वडामा त्यस्तै गतिविधि छ। त्यो ट्याङ्कीहरूको, ट्याङ्की बनेको छ, पानी दिएको छैन। समिति पनि के भन्ने, अब वाक्क न वाक्क परेको छ। समिति पनि केही भन्न निचर दिन सक्दैन। सचिव नेपाली काङ्ग्रेसको छ, अध्यक्ष एमालेको छ, पहिला अध्यक्ष भएको वडा अध्यक्ष हो तिलुराम चौधरी एमालेको। अब तिनीहरू समितिमा छन्, सदस्य छन्। तिनीहरू पनि केही निचोड पनि ल्याउँदैन, केही माथिको निकायमा पनि जान्नन्, केही तिनीहरू डेलिगेसन पनि जान्नन्, केही पनि गर्दैनन्। अब कसरीकन त्यो पानी आउँछ त? किन राख्यो त्यत्रो खर्च गरिकन सरकारले त्यो ट्याङ्की? जवाफ सवाफ केही पनि छैन। पानी किन आउँदैन, पानी किन हामीले दिन सकेनौँ, पानी यो किन बाँड्न सकेनौँ भन्ने केही पनि छैन। त्यसको केही निरकर केही पनि छैन। हामीलाई केही जानकारी पनि भयो लगानी, अब जनताले पनि केही मर्मत गर्यो, केही श्रमदान गर्यो, केही गरेको छ। पानी त बोरिङ धसाएको छन् नि पानीको त। ट्याङ्की भर्ने हो, बोरिङबाट दिने हो नि पानी त। बोरिङ त छँदैछन् नि, बोरिङ त केही पनि भएका छैन, बोरिङ त धसाएका छन्। कारण के हो केन्द्रीय सरकार जानला हो, त्यो त हामी जान्दैन, हामी त जनता हौँ। हामीले खान पाए चुप लाग्ने हो, खान नपाए कराउने हो। हाम्रो काम त्यति हो। हाम्रो हातमा त केही पनि छैन। सम्बद्ध निकायलाई हामीले अब पानी खान पाउनु पर्यो भन्न चाहन्छु। होइन भने त्यो पानी खान यति दिन्न भने तिमीको ट्याङ्की उठाएर लैजाओस्, फाल्नुपर्छ कि भत्काउनुपर्छ कि लैजानुपर्छ कि कसैलाई दिनुपर्छ कि गर्नुपर्छ, होइन भने पानी खान दिनु पर्यो जनतालाई। तीन वडाका जनता पानी बिच मरुभूमि छन्। हामी ट्युबवेलको, यस्तो ट्युबवेलको पानी खान बाध्यता छौँ। हामीले बोरिङ धसाउँदा धसाउँदा पानी खान पाइन्छ अब त भन्दा पनि पानी खान नपाएपछि अनि के भयो त? यो सरकार भएको के औचित्य भयो? जनतालाई पानी खुवाउन सक्दैन भने देशमा सरकार भएको, राज्य भएको के औचित्य भयो? के त्यो के मतलब के भयो?